द्वन्द्वकालीन अवस्थामा पीडितलाई न्याय दिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्छौँ र आवश्यक परे अन्य आयोगहरू गठन गर्छौँ भनेका थियौँ। पछिबाट समझदारी विकसित हुँदै जाँदाखेरि दुईटा आयोगहरू निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टमा हामीहरू पुग्यौँ, संसद पुग्यो, कानुन बन्यो। तर त्यो कानुनले द्वन्द्व पीडित केन्द्रित, द्वन्द्व पीडितलाई न्याय दिने भएन है भनेर सर्वोच्च अदालतबाट इन्स्ट्रक्सनसहित, निर्देशनसहित परमादेश जारी भइसकेपछि फेरि आज हामी दोस्रो पटक त्यो विधेयकलाई हामी संशोधन गर्दैछौँ। यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर सन्देशसहित यहाँ आएको अवस्थामा अध्यक्ष महोदय बाहिर सडकमा गुनासो भने रोकिसकेको छैन। मलाई आफूलाई के लागेको छ भने मसँग पनि द्वन्द्व पीडितहरू केही साथीहरू आउनुभएको थियो। दुई पक्षका तत्कालीन अवस्थाको राज्य सञ्चालन गर्ने पार्टीहरूको तर्फबाट पनि र माओवादी तर्फबाट पनि केही साथीहरू अझै असन्तुष्टि मैले पाएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
केही विचारहरू बाहिर आउन थालेका छन्, पत्र पत्रिका प्रेसमा हामीहरू देख्न थालेका छौँ। तर जे भए पनि निकै ढिलो गरेर भए पनि राजनीतिक दलहरूको बिचमा एउटा विश्वासको समझदारी फेरि बनेको छ यो एउटा विषयमा। त्यसरी एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो सामुन्नेमा छ। मलाई अहिले कस्तो लाग्दैछ भने यो कानुन बनिसकेपछि, यहाँबाट पारित भएर गइसकेपछि, राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगहरू जुन हुन्छन्, आयोगको कार्यक्षमतामा धेरै चिज भर पर्छ, धेरै नै विषय भर पर्छ। दण्डपीडित न्याय पाउँछन् कि पाउँदैन भनेर आयोग घोषणा भएकै दिनबाट चर्चा यसको सुरु हुन्छ। दुनियाँको ध्यान त्यहीँ जान्छ, देशभित्र पनि देश बाहिर पनि। त्यसैले आयोग बनाउने कुरामा दण्डपीडितले न्याय पाउँछन् है अब भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एकदमै गम्भीरतापूर्वक सरकारले यसका सम्बन्धित पक्षहरूसँग बसेर सरसल्लाह गरेर मेरो र तेरो नभनिकन, यो न्याय दिन सक्ने क्षमताको आयोगहरू हामीले निर्माण गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ विशेष शान्ति सम्झौताको एउटा अधुरो रहेको काम दण्डपीडितले न्याय पाउने कामले पनि पूर्णता पाउँछ भन्ने मेरो आफ्नो एउटा विश्वास हो। म त्यसबेलाका घटनाका बारेमा एक दुईवटा कुरा मात्रै, विशेष घटना नभनिकन स्मृतिमा त छ अध्यक्ष महोदय। म त्यसबेला द्वन्द्वको कालमा धेरै ठाउँ पुगेको छु। माओवादीको सुराकी गर्यो भन्ने शङ्का हो माओवादीलाई, विद्रोही माओवादीलाई, बन्दुक उठाएको माओवादीलाई, युद्ध गरिरहेको माओवादीलाई शङ्का हो। यसले सुराकी दियो राज्यलाई, प्रहरीलाई, सेनालाई, मेरो मान्छे यसले त्यसैले पक्रियो, त्यसलाई मात्रै आक्रमण। शङ्कै शङ्कामा सुराकीको नाममा त्यो एउटा गाउँको मान्छे पक्राउ परेर गयो, फिरेन। त्यस्ता घटना पनि छन्। कहीँ त लास फेला पर्यो, त्यस्ता घटना पनि छन्। तिनका परिवार छन्। यसले माओवादीलाई यसले सहयोग गर्यो है, माओवादीहरू गाउँमा आए, खाना खाए, घरमा बसे, छाप्रामा बसे, प्रहरीलाई सूचना प्राप्त भयो, इन्टेलिजेन्सलाई सूचना प्राप्त भयो, राज्यको सेनालाई प्राप्त भयो, उनीहरू गए, त्यसलाई उठाएर लिएर आए, ए यो रहेछ माओवादी अथवा यही रहेछ माओवादी सहयोगी, उठाएर लिएर आए, त्यो पनि फेरेन। कहीँ त त्यसको लास फेला पऱ्यो, कहीँ कस्टडीमा पुगेको मान्छे फिरेन, लास फिर्यो, लास आयो। कहीँ मान्छे कता छ थाहा छैन, बेपत्ता भयो, मारियो अथवा कहाँ गायब थाहा छैन। एकदमै म कुनै विशेष घटना लिएर भन्न चाहन्न। सुराकीको नाममा माओवादीले पक्रेका घटना, माओवादीले सहयोग गरेर सहयोगीको नाममा राज्यका सुरक्षा निकायहरूबाट पक्राउ परेर बर्बर यातना र हिंसामा परेका घटना अहिले हामी तपाईँ हामी सबैलाई, कुनै एउटा पक्षलाई होइन, तपाईँ हामी सबैलाई मानवताको दृष्टिकोणले कहाली लाग्दा घटनाको स्मृति तपाईँ हाम्रो दिमागमा छ।